सुदूरपश्चिमका विद्यार्थीलाई वेद, रुद्री, चण्डी, पुराण आदि संस्कृत वाङ्मय अध्ययन गराउन एक वर्षअघि डडेल्धुरामा स्थापना भएको उग्रतारा वेद विद्याश्रमलाई आर्थिक संकट परेको छ। दाताले दिएको सहयोगबाट सञ्चालन भइरहेको आश्रमलाई निरन्तरता दिन सरकारी निकायले सहयोग गर्नुपर्ने सञ्चालक समितिले माग गरेका छन्।
यी बटुकहरूले वेदका ऋचा यसरी वाचन गर्न थालेको एक वर्ष भएको छ। हरेक दिन बिहान सबेरै यिनीहरूले यसरी नै उग्रतारा मन्दिर छेउमा वेद र रुद्रीका ऋचा वाचन गर्ने गर्दछन्। वेद पाठ, रुद्री हवन, भागवत गीता पाठ पारायण र जिल्लामा हुने विभिन्न कार्यक्रममा शान्ति पाठका लागि पनि यी बटुकहरूलाई नै बोलाउने गरिएको छ।
8वटा विषयको पढाइ हुन्छ। 4वटा संस्कृततर्फ र 4वटा नेपाली साधारणतर्फ। संस्कृततर्फका संस्कृत व्याकरण, संस्कृत भाषा, कर्मकाण्ड र वेद छन् भने साधारणतर्फका अङ्ग्रेजी, गणित, सामाजिक र नेपाली छन्।
उग्रतारा वेद विद्याश्रम स्थानीयहरूको पहलमा जेन तेन चलिरहेको छ। स्थानीयले गुरुको मासिक तलब, विद्यार्थीहरूका लागि दैनिक उपभोग्य वस्तु सबै दान दिएर सञ्चालन गरिरहेका छन्। यो आश्रममा हाल 16 जना विद्यार्थी अध्ययनरत छन्। स्थानीय तहहरूले शिक्षामा ठूलो रकम खर्च गर्दै आइरहेको भए पनि यो विद्याश्रम सञ्चालनका लागि भने अहिलेसम्म उनीहरूले कुनै सहयोग नगरेको उग्रतारा वेद विद्याश्रमले जनाएको छ। उग्रतारा क्षेत्र विकास समितिले एक वर्षदेखि विभिन्न व्यक्तिको सहयोगमा वेद, पुराण आदि पूर्वीय शास्त्र अध्ययन गराउन विद्या आश्रम सञ्चालन गरेको हो। समितिसँग अन्य वैकल्पिक स्रोत नभएकोले विद्या आश्रम सञ्चालनमा आर्थिक सङ्कट आइपरेको जनाएको छ।
हाम्रो वैदिक परम्परा, सनातन परम्परा सबै सिद्धिन लागेका जस्तो देखियो। त्यही भएर यहाँहरूको प्रयासमा, यहाँका विशिष्ट व्यक्तिहरूको प्रयासमा यो विद्यालयको सुरुवात भयो।
यहाँ कुनै सरकारी सङ्घ संस्थाहरूको कुनै सहयोग रहेको छैन। हामीले विभिन्न ठाउँहरूमा सहयोगको लागि माग गरेका छौँ। नगरपालिका, गाउँपालिका, वडा, शिक्षा मन्त्रालय, यहाँको शिक्षा समन्वय लगायत सायद सहयोगको लागि माग नगरिएको ठाउँ कम होला।
आर्थिक समस्या बढ्दै गएमा विद्याश्रमलाई निरन्तर सञ्चालन गर्न कठिनाई हुने समितिले जनाएको छ। आश्रम बन्द भएमा विद्यार्थीको भविष्य पनि अन्यलमा पर्नेछ। त्यसैले पूर्वीय वाङ्मयको पठन पाठनमा सक्रिय देखिएको यो विद्याश्रमलाई सुचारू रूपले सञ्चालन गर्न सरकारले सहयोग गर्ने कि? कान्तिपुर समाचारका लागि वरुण पनेरू, उग्रतारा, डडेल्धुरा।